साथीहरू, डिन एम्ब्रोज चाहिँ डब्लुडब्लुईमा फर्केर आउन सक्छु भनेको छ, तर एउटा कन्डिसनमा मात्र। त्यो कन्डिसन हो, डिन एम्ब्रोजले चाहिँ भनेको छ कि डिन एम्ब्रोजलाई चाहिँ हल अफ फेमरमा द सिल्डसँग नै इन्डक्ट गर्नुपर्छ भनेर भनेको छ। यदि इन्डक्ट गर्यो भने चाहिँ म डब्लुडब्लुईमा फर्केर आउन सक्छु भनेर भनेको छ। अब द सिल्डको तिनवटा मेम्बरमा सबैभन्दा धेरै म्याच चाहिँ कसले जितेको छ भनेर भन्नुहुन्छ भने त्यो हो डिन एम्ब्रोज, जसले कि 1211 म्याच आफ्नो करियरमा जितेको छ। अब कुरा गरौँ लोगेन पलको बारेमा। लोगेन पलले चाहिँ भर्खरै बिहे गरेको छ। लोगेन पलको वाइफलाई चाहिँ देख्न सक्नुहुन्छ। अब कुरा गरौँ लिभ मोर्गेनको बारेमा। लिभ मोर्गेन चाहिँ रिपोर्ट अनुसार चाहिँ 2026को स्टार्टिङमा आउनेवाला छ। अब कुरा गरौँ जोन सिनाको बारेमा। जोन सिनाले चाहिँ भनिसकेको छ कि मेरो लास्ट अपोनेन्ट चाहिँ जो भए पनि मलाई फरक पर्दैन भनेर भनिसकेको छ। अब कुरा गरौँ जोन सिनाकै बारेमा। जोन सिनाले चाहिँ लोगेन पललाई अन्डर रेटेड सुपरस्टार भनेर भनेको छ। अन्डर रेटेड सुपरस्टार भनेको बुझ्नु भएन भने अन्डर रेटेड सुपरस्टार भनेको चाहिँ डब्लुडब्लुईमा कम मुकाम हासिल गरेको सुपरस्टार हो। अब कुरा गरौँ ब्रक लेस्नरको बारेमा। ब्रक लेस्नरको अनुहारमा चाहिँ एउटा पर्मानेन्ट दाग रहेको छ। यो दाग चाहिँ ब्रक लेस्नर युएफसीमा फाइट गर्दाखेरि केन भेलास्केसले पन्च हानेर बनाइदिएको हो। अब कुरा गरौँ सन माइकलको बारेमा। केभिन न्यासले चाहिँ भर्खरै भनेको छ कि सन माइकलको चाहिँ भर्खरै सर्जरी भएको छ। सन माइकलको चाहिँ 1998को इन्जरी चाहिँ क्यास्केट म्याचमा भएको कारणले अहिले इन्जरी फेस गरिरहेको छ। अब भिडियो इन्ड गर्नुभन्दा अगाडि आज चाहिँ गुन्थरको बर्थडे रहेको छ, त्यसैले कमेन्टमा ह्याप्पी बर्थडे गुन्थर भनेर चाहिँ जरुर लेखिदिनु होला।